Guys, it's me Sunil. आज चाहिँ म मेडिकल जाँदैछु। हल्का बिरामी छु, यो हात पुरै सुन्निरह यस्तो भइरहेछ। यता पनि अलिकति डेन्जर रिक्सी नै छ, त्यही भएर हस्पिटल जाँदैछु। मैले चाहिँ आज छुट्टी लिभ लिएको थिएँ, सक्दै नसकेपछि के गर्नु। मैले चाहिँ 13 दिन 14 दिन काम गरेँ, त्यसपछि लिभ लिएँ। कति नै गाह्रो भइरहेछ, धेरै सुन्ने टनटन चाहिँ, त्यही भएर छुट्टी लिएको। मेरो गाडी चाहिँ आइसकेको जस्तो छ होइन, मलाई म्याम बोलाउन आइरहेछ। मेरो गाडी चाहिँ आइसकेको रहेछ, उहाँ गाडी छ। यो ड्रेसिङ चाहिँ यहीँ क्याम्पमा गरिदिएको हो, नर्मल गरिदिएको छ ड्रेसिङ चाहिँ। अब हस्पिटल गएपछि अब त्यहाँ चाहिँ अब के गर्छ थाहा भएन, पक्कै औषधि सौषधि दिन्छ होला। त्यो मेरो चाहिँ गाडी हो, हस्पिटल जाने गाडी हो त्यो चाहिँ। के गर्नु गाइस, गाह्रो छ यार, कति नै गाह्रो छ। काँक्रा टिप्न त स्ट्याङ्गलमा धेरै नै गाह्रो छ। ल म चाहिँ जान्छु, अनि त्यसपछि के के हुन्छ म देखाउँछु है त।
De la altul, înțelegi? De asta se
मसँग दुईजना साथीहरू पनि हुनुहुन्छ extra.
Și ăștia și ăsta văd, nu știu, ăsta nu știu ce are. Tot așa. Uite, îi ies. Uite, la deget, da.
A, tot de înălare.
Da.
Și el așa la deget tot așa are.
Da, da.
Same same this one same same.
Ia uite asta câte are de, ha? Uite aici.
Check गर्दैछ यहाँ चाहिँ, त्यसले सम्झाउँदैछ के के, अब हामीलाई केही थाहा छैन, यहाँको भाषा ल्याङ्ग्वेज केही थाहा छैन, त्यसले सम्झाउँछ, हामी जानुपर्छ।
Mi s-a umflat mâna. Da, să meargă să le dai ceva antibiotic.
ल है गाइज, हामी चाहिँ अब गाडीमा चढ्यौँ। अनि हाम्रो यो क्याम्पको नर्सले चाहिँ सबै कुरा ड्राइभरलाई सम्झायो। अनि यो चाहिँ हाम्रो ड्राइभर हो। अनि हामी चाहिँ तिनजना साथी छौँ, अनि तिनजनालाई चाहिँ हस्पिटल आज लिएर जाने हो। अनि रोमानियामा चाहिँ म्याक्सिमम् एग्रिकल्चरै रहेछ के, जे काममा पनि। अनि फलफुलहरू धेरै हुने रहेछ। बाटोतिर यसो भिडियो बनाउँदै यस्तो राम्रो भ्यू देखिरहेको छ कि लभली देखिरहेछ। अब बाटो हेर्दै जाऊँ है त।
Under the boughs where the shadows play, the wind hums songs at the break of day.
Finally हामी चाहिँ हस्पिटल पुगिसक्यौँ। अनि गाडी पार्किङ गरेर ड्राइभर अगाडि अगाडि, अनि हामीलाई पासपोर्ट सासपोर्ट दियो। नेपालबाट आएदेखि फर्स्ट टाइम पासपोर्ट हातमा परिरहेको थियो। अनि भित्र त छिर्यो, भित्र भिडियो गर्न अलाउड छैन, त्यही भएर मैले भित्र गरेन। तर आज नहुने भयो मेडिकल चाहिँ, अब भोलि मात्रै हुने भयो। त्यही भएर हामी चाहिँ अब फर्क्यौँ, भोलि 9 बजे आइज भनेर। त्यही भएर गाइज यस्तै छ, हेर्नु गाह्रो छ, धेरै गाह्रो छ स्ट्याङ्गल।